सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज के विषयमा आएको छु भने एकजना कार्यकर्ता एमालेका कार्यकर्ताले के बोल्दैछन् सबैजनाले यो भिडियो हेर्नुहोला। जनता भनेको को हो भनेर यो मान्छेले भनिरहेको छ। यस्तै दुई चारजनाले गर्दाखेरि हाम्रो देशमा एमाले पार्टीको बदनाम पनि भएको छ। एकैछिन यो भिडियो हेर्नुहोस् सबैजनाले, अनि बाँकी कुरा राख्ने।
तर जनताले लखेट्छन् क्या, दुखद जनताले लखेट्छन् क्या।
छैन, फेरि पाउँदैन। को जनता? जनता को हो? 30 लाख भोट हाल्ने जनता होइनन् एमालेमा, काङ्ग्रेसमा त्यति नै हालेका छन्। दुई चारजना लुसिफरहरू, बालेन जस्ता, रवि जस्ता शैतान विदेशीका दलालहरू, सुदन गुरुङ जस्ता आतङ्ककारीहरू, गुन्डाहरू जनता हुन्। नेकपा एमालेलाई मतदान गर्नेहरू जनता होइनन्।
र तपाईहरू यो भिडियो हेरेर के भन्न चाहनुहुन्छ? दुई चारजना एमालेका कार्यकर्ताहरूले गर्दाखेरि पार्टीकै नाम बदनाम भइरहेको छ। तपाईहरू यदि साँच्चीकै म केपी शर्मा ओलीलाई के भन्न चाहन्छु भने नि, यदि तपाईँ राम्रो मान्छे बन्नु छ, राम्रो काम गर्नु छ भने यस्ता मान्छेहरूलाई अलिकति सुधार्ने तपाईँले निर्णय गर्नुहोस्। र मैले के बोलेँ, मैले के गरेँ भन्ने कुरा हेक्का नहुँदाखेरि पार्टी एकदमै बदनाम हुन्छ। र त्यही भएर म के भन्छु केपी शर्मा ओलीलाई भनेदेखि, राम्रोसँग पार्टीमा कस्तो मान्छे चुन्ने, कस्तो मान्छे राख्ने भन्ने कुरा तपाईँको हातमा हो। तपाईँले राम्रो गर्नुभयो भने जनताले अझै पनि तपाईँलाई मानिरहेका छन्। र दुई चारजना यस्तै बाख्रा चोरहरूले गर्दाखेरि अनुहारै बाख्रा चोरको जस्तो छ, यस्ताले गर्दाखेरि अलिकति के हुन्छ भने पार्टी बदनाम भइसकेपछि कसैले पनि पत्याउँदैन क्या। र तपाईँलाई म के भन्छु भने हेर्नुहोस्, तपाईँलाई पहिल्यैदेखि अब सबैले मानेको मान्छे हो। अब हाम्रो गाउँमा त तपाईँलाई अरू दलको पार्टी नै छैन जस्तो लाग्छ। हाम्रो गाउँमा एमाले बाहेक हाम्रो गाउँमा अरू पार्टी नै छैन जस्तो लाग्छ। अनि यस्तो पाराले दुई चारजना चोर फटाहरू राखेर चाहिँ पार्टी किन बदनाम गर्नुहुन्छ क्या? र पहिला आफ्नो दलमा आफ्नो समूहमा कस्ता खालका मान्छे छन् त त्यो विचार गर्नुहोस् क्या। र म धेरैचोटि मैले विचार गरिरहेको छु, कोही भाषण गरिरहेको छ आएर सुँगुर सुते जस्तो सुतिरहेको छ, अनि त्यस्तो पनि एमालेको यो कार्यकर्ताहरू हुन्। यदि राम्रो काम गर्नुहुन्छ भने सबैले सपोर्ट गरिरह। अहिले अब नयाँ पार्टी आयो भनेको छ, केही न केही छ, कमसेकम राम्रो काम गर्नु न। राम्रो काम त अहिले पहिल्यैदेखि गरिराखेको हो, तर पनि अहिले अब यस्ता झ्यास कार्यकर्ताले गर्दाखेरि नै पार्टी बदनाम भएको छ। सबैजनालाई म के भन्न चाहन्छु भने कोही आएर सुतेको सुतै गर्ने, अब गाउँ चार्न गएर अनि घरमा आएर सुतेको रहेछन् हाम्रो रामकुमारी झाँक्री दिदी। अनि अब दुई चारजना यस्तै छन् यी भगौडाहरू। अनि अब जति नै भने पनि, जति नै जे गरे पनि तपाईँहरूको कानमा कसैले पनि सुन्ने होइन, अरूलाई बरु कुट्ने, दोष लाउने त्यस्तो काम गर्नुहुन्छ तपाईँहरूले। र एमाले पार्टीलाई म के भन्न चाहन्छु भने राम्रो काम गर्नु छ भने राम्रो गर्नुहोस्, सबैको मनमुटुमा बस्नुहोस्। एमाले पार्टीलाई मैले अहिलेसम्म नराम्रो पनि भनेको छैन, म भन्दिनँ पनि। कुनै पार्टीलाई म त्यस्तो दोष लगाएर त्यस्तो गर्ने व्यक्ति पनि होइन। म एउटा स्वच्छ नागरिक हुँ, सबैको मनमुटुमा बस्न सफल हुँ। त्यही भएर म केपी शर्मा ओलीलाई यति मात्रै भन्न चाहन्छु कि आफ्नो पार्टीमा अलिकति मान्छे छानेर राख्नुहोला भन्न चाहन्छु। र एउटा दुईटाले गर्दा पार्टी बदनाम न।